नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। माघ 8 गते संविधान जारी हुनुपर्नेछ। राजनीतिक दलहरूको पहिलेको प्रतिबद्धता अनि संविधान सभाको कार्यतालिका, यी दुवै चिजलाई हेर्ने हो भनेदेखि माघ 8 गते हामीले संविधान प्राप्त गर्नुपर्नेछ। तर अहिले ठुला दलका ठुला नेताहरूको कुरा यसो सुन्ने हो भनेदेखि माघ 8 गते अगाडि संविधानमा सहमति भयो भनेदेखि पनि ठुलो कुरा हुनेछ। त्यसैले माघ 8 मा संविधानमा सहमति गरौँ, पहिलो मस्यौदाको लागि प्रयत्न गरौँ, त्यसपछि संविधान जारी गर्नको लागि अरू थप समय लिँदाखेरि पनि जनताले माफ दिन्छन् भन्ने मनसाय अहिले बारम्बार प्रकट भएको पाइरहेको छ। अहिले माघ 8 गते संविधानमा सहमति कायम गर्ने सम्भावना कति छ? अनि अहिले जुन जुन खालका मोर्चाहरू बनिरहेका छन्, यो मोर्चाबन्दी संविधानमा सहमति कायम गर्नको लागि हो कि सरकारको भर्याङ चढ्नको लागि यी मोर्चाबन्दी बनिरहेका छन्? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादव। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ पनि मोर्चामा हुनुहुन्छ होइन? संयुक्त लोकतान्त्रिक मधेसी।
हाम्रो पार्टी मोर्चा दुईटै मोर्चामा छ हामी, यता सङ्घीय गणतान्त्रिक मोर्चामा पनि, यता मधेसी मोर्चामा पनि।
पहिले चाहिँ हुनुहुन्थेन तपाईँ अघिल्लो पटक।
त्यहाँ दुवैमा थियो। सुरुमै पहिले सुरुमा त्यस बेलामा थिएन। सुरुमा मोर्चा गठन गर्दाखेरि पहिला 4 वर्ष 5 वर्ष अगाडि त्यसमा मैले पनि पहल गरे हो। मोर्चा गठन भयो, चुनाव भए र पछि सरकारमा जाने मोर्चालाई चाहिँ के थियो भन्दाखेरि त्यसको लक्ष्य मधेसका जनताका लागि अधिकार प्राप्तका लागि सङ्घर्ष गर्ने र संविधान सभामा त्यसका लागि प्रयास गर्ने भन्ने उद्देश्य थियो। तर त्यसलाई चाहिँ के छ भने भजाएर राम्रो मन्त्रालय पाउने, मालदार मन्त्रालय पाउने तर्फ जब डोर्याउन लागे अनि हामी चाहिँ के छ भने त्यो मोर्चाबाट अलग भएर हामी प्रतिपक्षमा रह्यौँ र मोर्चा सिँगै चाहिँ सरकारमा गयो। माधव नेपालको सरकारमा गयो, बाबुराम भट्टराईका सरकारमा गए, अब खेलराजले आए, चुनावमा आर्मीले आए, मतदाता नामावलीबाट मधेसका मान्छेको नाम छुटाउने काम गरे, नियमावली बदले, अनेक धन्दा चाहिँ गर्नुपर्ने सबै गरे त्यहाँ मिलेर।
अहिले चाहिँ मोर्चा गठन गर्दाखेरि उद्देश्यमै तपाईँहरूले चाहिँ संविधान नबनेसम्म सरकारमा नजाने भनेर छेकबार लाउनु भएछ। कसलाई रोक्नु खोज्यो तपाईँहरूले त्यसो गरेर?
होइन, त्यो छेकबार मानसिक छेकबार, नैतिक छेकबार मात्रै हो, रोक्या कसैले पनि छैन।
जानु नपाइने भनेपछि त मोर्चामा भएको दल जानु पाएन नि।
अब मोर्चा छोडेर गइहाल्छ नि, के हो र? सरकार पाएपछि मोर्चा सोर्चा के अवस्था राख्छ र कसै कसैका लागि। तर मूल त कुरा के हो भन्दाखेरि त्यो एउटा नैतिक बन्धन हो।
त्यो रोक्न चाहिँ खोजेको होइन तपाईँहरूले?
अरे रोक्न भन्दा पनि के हो भने अहिले हामीले होइन, त्यसलाई यसरी बुझौँ, अहिले हामीले दिएको जोड केमा हो भन्दाखेरि संविधान निर्माणमा लागौँ।
होइन, उद्देश्य मतलब लक्ष्य चाहिँ कसलाई गरेर?
सत्ताको खेलमा लाग्ने हो भने संविधान निर्माण गर्ने दायित्व पुरा हुन सक्दैन। दुईतिर खेल त सत्ताको त्यस्तै हो। अर्को कुरा के हो भने मधेसका जनजातीय जुन मुद्दा उठाएर हामीले ल्याएका छौँ, जो संविधानमा चाहिँ स्थापित गर्न आवश्यक छ, ती ओझेलमा पर्ने र कुर्सीको आकर्षण त ठुलो हुन्छ, हाई म्याग्नेटिक पावर हुन्छ त्यहाँ। त्यो हाई म्याग्नेटिक पावरमा मान्छे टाँसिएपछि त दुनियाँ देख्दैन भने त्यसबाट बचाएर संविधान निर्माणमा र मुद्दाहरूलाई एड्रेस गराउनमा तर्फ ध्यान जाओस्। त्यस कारणले यो संविधान नबनाइकन सरकारमा नजाने भनेर एउटा नैतिक बन्धन छेकबार मात्रै हो। अब जानेलाई रोकेर कहाँ त्यो मोर्चामा लेख्दैमा रोकिन्छ र?
यसका बावजुद पनि छलफल त चलिरहेछ। माघ 8 गते संविधान जारी गर्ने शर्तमा सरकार खुला छ, दिल पनि खुला छ, कुर्सी पनि थपिएको छ, आउनुहोस् भने छ नि।
अनि हरियो घाँस पनि हालेकै छ। त्यसै कारणले अब चाहिँ के हो त भन्दाखेरि
यसले कति लोभ्याएको छ त त्यो हरे घाँसले?
अब हरियो घाँस खाइरहने बानी भएकोलाई त र्याल आउने त चुने त स्वाभाविकै हो।
पटक पटक मन्त्री भए मान्छे तपाईँ भनेको
तर हामी जस्ता मान्छेहरूलाई जसलाई यसलाई कुनै अर्थ राख्दैन तिनलाई त कुनै अर्थै राख्दैन। मैले त्यो बेला पनि भनेको
होइन। सरकार सञ्चालनको त्यहाँ प्रवेशको त अनुभव तपाईँलाई पनि छ नि होइन?
छ।
कति आकर्षण छ त्यसमा, कति आकर्षित गर्छ त्यसले?
अहिले त्यसमा आकर्षण नभएको भए यो दुनियाँमा यत्रो सङ्घर्ष, यत्रो उथलपुथल, यत्रो चाहिँ के छ भने खेल हुने नै थिएन।
अहिले मोर्चा जुन बनेको छ, यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको मूल उद्देश्य संविधानमा सहमति, संविधानमा आफ्नो मुद्दा स्थापित गर्ने बढ्ता केन्द्रित छ कि सरकारमा बार्गेनिङ यसले गरिरहेछ?
निश्चित होइन। अब के छ भने यसलाई सबभन्दा पहिलो कुरा त के हो भने संविधान निर्माण, मुद्दालाई सम्बोधन गर्नेतर्फ केन्द्रित हुनुपर्दछ।
केन्द्रित हुनुपर्छ, भएको छैन मतलब होइन।
एउटा अब त्यतातिरमा केन्द्रित भएकै छैन भन्ने कुरा होइन, त्यहाँ पनि केन्द्रित भएका छन्। यतापट्टि चाहिँ के छन् भन्दाखेरि अलिकति आशंका पनि त्यहाँ कहाँ देखियो भन्दाखेरि अब कोही सुटुक्क गोप्य वार्ता गर्ने अनि सत्ताका लागि बार्गेनिङ गर्ने, कसै कतैबाट मिडिया तेडियाबाट विभिन्न मान्छेहरूले भनाइबाट र गराइबाट यसो देख्दाखेरि एउटा आशंका चाहिँ देखा परेको हो। तथापि पनि त्यसलाई चाहिँ के छ भन्दाखेरि मेरो विचारले कि संविधान नबनुन्जेलसम्म मोर्चाका कुनै घटक सरकारमा नजाने कुरालाई जुन हस्ताक्षर गरेको त्यो एउटा नैतिक बन्धन हो। त्यो नैतिकभित्र बन्धनमा रहेर मुद्दालाई एड्रेस गराउने र संविधान बनाउनेतर्फ केन्द्रित गर्नु उचित हुन्छ।
यसमा इन्ट्रेस्टिङ भनाइ एउटा के आयो, राजेन्द्र महतो अरू नेताहरूको पनि आएको छ जस्तो लाग्छ मलाई। अब यो मन्त्री सन्त्री चाहिँ खाइँदैन है भनेपछि बडा यसबाट पर रहेको सन्देश गयो नि होइन।
तर सत्य सन्देश त राम्रै हो, तर व्यवहारमा पनि त्यस्तै हुनुपर्छ।
कसैको टिप्पणी चाहिँ के आयो भने अब मुख्यमन्त्री खानु खोजे होला भन्ने आयो।
होइन, अब मुख्यमन्त्री खाने भन्दा पनि के खाने हो नखाने हो अलग कुरा हो, तर कथनी र करनी फरक हुनु हुँदैन।
अब यतातिर आउँ, संविधानमा आउँ। संविधानमा आउँदाखेरि चाहिँ बिल्कुल फरक खालको धारणा तपाईँको पार्टीले राख्यो। तपाईँ अध्यक्ष भएको नाताले मूल जिम्मेवारी तपाईँको रह्यो। 9 प्रदेश बनाउँ, त्यसमध्ये तराई सिँगै एक प्रदेश, बाँकी पहाड हिमाल सबै 8 प्रदेश गरेर 9 प्रदेश बनाउँ भन्ने तपाईँको अवधारणा आयो।
ठिक छ।
अरू कोही पनि त्यसमा सहमत देखिएनन् फेरि तपाईँको प्रदेशसँग यो अवधारणासँग
अब कसैकोमा कोही सहमत छैन साँच्चै भन्ने हो भने।
होइन। अरूमा त अलिअलि मिलेको छ नि त, जस्तो कङ्ग्रेस एमाले राप्रपाको एउटा मिल्यो, यतातिर चाहिँ
होइन, अलिअलि भन्दाखेरि पनि के हो त मूल कुरा होइन, म आउँदैछु नि। होइन, अब यस्तो यस्तो हुन्छ। अब के हो भन्दाखेरि मधेसको सम्बन्धमा मधेस आन्दोलन आजदेखि होइन, तपाईँको 2008 सालदेखि नै आएको हो। तराई काङ्ग्रेस आए, मधेस जनक्रान्तिकारी दल आए, मधेस मुक्ति मोर्चा आए, सद्भावना परिषद आए, सद्भावना पार्टी आए, फोरम नेपाल आए, मधेस जनविद्रोह भयो। यी सबै विद्रोहहरू सङ्घर्षहरू के का लागि भएका थिए मधेसमा? मधेसलाई अलग प्रदेश बनाउने, मधेसलाई अलग राज्य या प्रान्त बनाउनेकै लागि भएका हुन्। 52जना 53जनाले शहादत दिए, दसौँ हजार मानिसहरू घायल भए, त्यत्रो भीषण लडाइँ भएको थियो। के का लागि? मधेसलाई अलग प्रदेशै बनाउनलाई हो। अर्को कुरा के हो भन्दाखेरि यो 40-50 वर्षको इतिहास हो। अर्को भने राज्यसँग जुन आन्दोलनको बेलामा सम्झौता भएको थियो त्यहाँ स्पष्ट लेखेको छ मधेस स्वायत्त प्रदेश हुन्छ। त्यसपछि त्यसलाई अन्तरिम संविधानमा संशोधन गरेर त्यहाँ पनि स्पष्ट लेखेको छ। त्यस कारणले त्यसलाई त्यो 50 वर्षको सङ्घर्ष, मधेस जनविद्रोहको सम्झौता बेलामा भएका उपलब्धिलाई त्यो आन्दोलन र ती विद्रोहमा सरोकारै नराख्नेले होइन मधेसलाई 5वटा भनेर भन्दाखेरि त्यो म त भन्नेवाला छैन, किन मलाई त त्यो आन्दोलनले दिएको म्यान्डेट हो र सम्झौताबाट स्थापित भइसकेको छ यतापट्टि। अब बाँकी
होइन तपाईँसँग होइन हिजो तपाईँसँगै आन्दोलन गर्ने साथीहरू अहिले दुईमा त आइसकेका छन् नि त होइन।
अब होइन अब को आएका छन् दुईमा, कोही त चारमा पनि पाँचमा पनि गएका थिए नि।
हिजो तपाईँसँगै थिए नि त कति त
तपाईँले म अब होइन हामीसँग थिए, आए गए, होइन आए होइन लडे, जसले लडेका छन् मधेसका लागि तिनी अहिले पनि मधेस प्रदेशकै पक्षमा छन्, पहिलो कुरा।
लडे पनि
दोस्रो कुरा के हो भने अब बाँकी रह्यो 8वटा कुरा, सबै पार्टी मिलेर बरु हामी त्यहाँ थिएनौँ, राज्य पुनर्संरचना आयोग बनायो। आयोगले बनाएको प्रदेशहरू अरूको भन्दा बढी चाहिँ के छ भन्दाखेरि तार्किक देखियो र बाँकी 8वटा जुन हो, अब एउटा त गैर भौगोलिकको कुनै अर्थ रहेन, तर बाँकी 8वटा प्रदेश जुन छ त्यो राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन र नेपालमा जनजातिहरूले उठाएका सवालहरू हुन्, त्यसलाई हामीले रिकग्नाइज गरिदिएको, सम्मान गरिदिएको। हामी जति व्यवहारिक को छ र त्यहाँ
भनेको त आयोगको प्रतिवेदनलाई स्वीकार दिएको तपाईँले सम्मान गरेको।
होइन, स्वीकार भन्दा सम्मान गरेको हामीले।
तर अर्को नि
र अर्को कुरा के जनजाति, अर्को कुरा के हो भन्दाखेरि अब आयोगमा मधेस दुईटा पार्ट गरेको छ, त्यसलाई हामीले हटाइदियौँ, किन मधेसको म्यान्डेटै दुईटा होइन।
हो
अब यतापट्टि रहेका जनजातिहरूले उठाएका आवाजहरू जुन हो त्यसलाई हामीले सम्मान गरेका हौँ, त्यस अर्थमा त्यो अगाडि आएको र त्यो परिवर्तनको एजेन्डासँग जोडेर आएको छ।
अब त्यसमा चाहिँ तपाईँमाथि प्रश्न चाहिँ के रह्यो भन्दाखेरि त्यो तराई मधेसतिर चाहिँ कुनै पनि जिल्ला कुनै पनि क्षेत्र या वडा जोडिनै नहुने पहाडको चाहिँ के कारण?
होइन, त्यसो मैले भने होइन। हामीले के भनिरहेको छ भन्दाखेरि होइन सुन्नु होइन, पहिलो कुरा मैले त के भनेको भन्दाखेरि त्यहाँनिर राम्रो हेर्नु भने तराईका जुन पहाडी क्षेत्र छन्, जस्तो मोरङमै पहाडी क्षेत्र छ, अब ती पहाडी क्षेत्रका जनताले मोरङ जिल्लामा आउँदाखेरि यातना भोगेका छन्।
सिँगै त्यो धर्छ एउटै हुनुपर्ने।
कसरी भन्दाखेरि अब तपाईँको जाँतै जानु पर्यो भने धनकुटा भएर अनि घुमेर फेरि मोरङ आउनुपर्ने, मोरङबाट सुनसरी, सुनसरीबाट धनकुटा, धनकुटा फेरि मोरङ आउनुपर्ने हाई अल्टिच्युडको कारणले। भन्दाखेरि त्यसै गरी उदयपुरमा पनि त्यस्तै छ। यता उदयपुर सिराहासँग जोडिएको छ, उता उदयपुर गढी उहाँ सोलुसँग जोडिएको छ। भन्दाखेरि यस्तो अव्यवहारिक जिल्लाहरूलाई जुन पहाडसँग जोडिएको छ र पहाडमा एसएस पुग्छ, त्यहाँको सदरमुकाम त्यहाँको रहनसम्म जहाँ एसएस पुग्छ, उसको पहुँच हुन सक्छ, त्यो पहुँच हुने खाललाई उनी पहाडमै दियौँ। जसको तराईमा पहुँच छ भन्दाखेरि तराईमा नजिक भएकाहरूलाई तराईमा राखौँ। अहिलेको जिल्लालाई आधार बनाएर त पुनर्संरचनै हुँदैन।
तपाईँको प्रदेशको त्यो खाका यसो हेर्दाखेरि त जसरी तपाईँले भनिराख्नु भएको छ नि, तराई मधेसलाई एउटा प्रदेश होइन, भूगोल मिलेसम्म मिलाइदिउँ भन्ने।
भूगोल त मिलेकै छैन, मधेस एउटा छ कि दुईवटा छ?
अब त्यसरी जाँदाखेरि त होइन, त्यसरी जाँदाखेरि नि पहाडलाई एउटा, हिमाललाई एउटा, तीन प्रदेश बनाइदिए पुग्ने रहेछ नि त होइन?
होइन, यहाँ यसरी जाँदा होइन, यसलाई होइन त्यो होइन, त्यो अब त्यसो भने होइन। पहिलो कुरा होइन सुन, त्यसमा पनि होइन सोझो होइन, यसो पहिलो कुरा त के हो भने सङ्घीयता भनेको भूगोलको सीमाङ्कन होइन।
होइन, सोझो सोझो काट्दै न उत्तर पूर्व पश्चिम काट्दाखेरि।
सङ्घीयता एक जीवन प्रणाली पनि हो, एक आर्थिक प्रणाली पनि हो। एक जनताले को एउटा चाहिँ के छ भने कल्चरसँग, उसको आइडेन्टिटीसँग जोडिएको अवस्था पनि हो। त्यसले गर्दाखेरि सङ्घीयता भनेको भूगोल छुट्याउनु। तराई मधेस त एउटै छ कि दुईवटा छ?
तर तपाईँले त छुट्याउनु भयो नि त।
होइन, छुट्टै छैन, तपाईँ बुझ्नै अलिकति फेर मात्रै हो। मधेस कतिवटा छ नेपालमा?
तपाईँकै किताब हेर्ने हो भने त मधेसै छैन हामी कहाँ,
अच्छा मधेस सुन, मधेस छ होइन, छैन, त्यो लेखाएको छैन।
तपाईँले नै लेख्नु भएको छ।
मैले त मधेसकै लागि मधेस भन्ने किताबै लेखाएको छ मैले त। पहिलो कुरा त के हो भने मधेस कतिवटा छ, तराई कतिवटा छ? त्यसलाई शब्द तराई भन्नुहोस् या मधेस भन्नुहोस्, एउटै छ कि दुईवटा छ? एउटा मधेस छ या एउटै तराई हो? त्यो मधेस तराई भने एउटै हो। त्यसलाई प्रादेशिक स्वायत्तता दिने भन्ने कुरा त अहिलेको अन्तरिम संविधानमा पनि लेखेको छ। ल्याङ्ग्वेज अलिकति घुमा, विगतमा भएका सम्झौतामा यस्तो लेखेको छ, स्वायत्त मधेस प्रदेश सहित अन्य प्रदेश हुन्छ भनेको छ। त मधेस स्वायत्त प्रदेश हुन्छ भन्ने कुरा त इस्टाब्लिस भइसकेको कुरा हो। त्यो आन्दोलनको बेलामा राज्यले गरेको सम्झौता हो।
त्यो लागु हुनु
राज्यले, देशको प्रधानमन्त्रीले त्यतिखेर एमालेका नेता माधवजीलाई एक ठाउँमा राखेर अगाडि यतापट्टि दायाँपट्टि प्रचण्डलाई राखेर बिचमा बसेर सार्वजनिक मिडियाका अगाडि, संसारका अगाडि गरिएको सम्झौता हो। त्यो सम्झौताले के भन्छ भने मधेस स्वायत्त प्रदेश हुन्छ। त्यहाँ दुईटा मधेस, चारवटा मधेस भनिएको छैन, मधेस स्वायत्त प्रदेश हुन्छ। मधेस भनेको के हो त? मेचीदेखि महाकालीसम्मको तराईको भूभाग हो। तराई भनेको के हो त? मेचीदेखि महाकालीसम्म भूभाग हो।
त्यो चाहिँ तपाईँहरूसँग गरेको सहमति होइन, सम्झौता होइन।
सम्झौताहरू। अर्को कुरा सुन्न, अरूसँग गएर अरूसँग कुरा सुन, अब होइन सुन आउँदैछ
सँगै अरूसँग पनि सम्झौता गरिएको छ नि होइन? जस्तो थारूसँग सम्झौता भयो, हामी मधेसी होइनौँ भने उनीहरूले,
होइन सुन, अब कसले के भन्छ त्यो भन्छ। अर्को कुरा के हो भनेदेखि 50 वर्षको स्ट्रगल के का लागि मधेसको? तराई काङ्ग्रेसदेखि लिएर मधेसी जनता फोरमसम्म यो 50 वर्ष जुन मधेसी जनताले रगत बगाए, बलिदान दिए, त्यो के का लागि? त्यो त्यतिकै हावामा आएका हुन् अधिकारलाई हो।
त्यो त अधिकारको लागि लडाइँ लड्यो।
त्यो अधिकार सँगसँगै मधेस भनेको त एक किसिमको उपनिवेश हो। हामीले जुन पीडा भोगेका छौँ मधेसमा, त्यो उपनिवेशिक जनताले भोगेका छन् अरू मुलुकमा पीडा। जस्तो पीडा हामीले भोगेका हौँ जब गोर्खा सेनाहरू मधेसमा प्रवेश गरे, कत्ले आम गरेर क्याप्चर गरेको हो नि त्यो ठाउँ त। र त्यसपछि चाहिँ त्यहाँ उत्पीडित जुन दोस्रो दर्जाको नागरिक, उपनिवेशिक नागरिकको सरह जुन व्यवहार अहिलेसम्म हुँदै आएको छ नि, त्यसलाई समाप्त पार्नका लागि पनि लडेको लडाइँ हो। त्यस कारणले यो कुरा र अरू क्षेत्रको कुरासँग फरक छ।
त्यसो भने त सिके राउतले भने ठिकै रहेछ होइन?
सीके राउतले भन्ने कुरा ठिक छैन।
होइन, तपाईँले चाहिँ नक्सा मात्र कोर्नुभयो, भूगोल छुट्याउनु, उहाँले चाहिँ भूगोलै छुट्याउँ न भन्ने त होइन।
होइन त भूगोल त छुटेकै छ, हिमाल पहाड तराई भूगोल तपाईँ हामीले छुट्या हो।
होइन, भूगोल छुट्टिएको छ, नामाकरण अर्कै गरौँ, राज्य अलग्गै बनाउँ भने त।
होइन, त्यो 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 कुरा छैन। त्यो मध्य नेपाल देश सार्वभौम सत्ता अन्तर्गत स्वायत्त मधेस प्रदेश सहित अन्य प्रदेशको स्थापना गर्ने कुरा राज्यले स्वीकार गरेको, अहिले अन्तरिम संविधानमा लेखिएको। त्यो के का लागि स्वीकार गर्यो त? अहिलेको अन्तरिम संविधानमा कसरी लेखियो त? त्यहाँका जनताले दिएका बलिदान, 50 वर्षको सङ्घर्ष के का लागि थिए त? कुनै आमुक व्यक्तिलाई प्रधानमन्त्री बनाउने, उप प्रधानमन्त्री बनाउने, फलानो मन्त्रालय दिने, मालदार मन्त्रालय दिने भनेर मधेस जनताले बलिदान दिए होइन। मधेस स्वायत्त प्रदेश र मधेसमा मधेसीको स्वशासनकै लागि मधेसका जनताले बलिदान दिएका हुन्। त्यो बलिदान स्वरूप राज्यले चाहिँ के छ भन्दाखेरि त्यो सङ्घर्षको बेलामा स्वीकार गरेको र हस्ताक्षर गरेको आधारमा टेकेर राज्यको पुनर्संरचना गर्नुपर्छ।
अब यो त तपाईँ अघि नै भने मैले, यो त तपाईँहरूसँग गरेको सम्झौता कुरा भयो। सँगै अरूले पनि त आन्दोलन गरे नि त होइन? आन्दोलन गर्दाखेरि हामी मधेसी होइनौँ उनीहरूले भने, राज्यले त्यहाँनिर पनि सम्झौता गरेको छ। तपाईँसँग जसरी एकातिर प्रचण्ड अर्कोतिर गिरिजाप्रसाद बसे,
हामीले गरेको सम्झौता हामी मधेसी होइनौँ भनेर गरे होइन।
तराईलाई या मधेसलाई प्रादेशिक स्वायत्तता दिनुपर्छ भनेर गरे हो।
होइन, त्यही त यो मधेसी हाम्रो पहिचान होइन भनेर होइन, सुन्नु न, अरूले पनि गरे नि त, त्यो त तपाईँलाई राम्ररी जानकारी छ नि।
एउटा हो कि होइन भन्ने कुरा। अर्को कुरा के हो? अर्को कुरा सुन्न, अब अर्को को मधेसी होइन को पहाडी होइन भन्दाखेरि अब यहाँले थारूको कुरा गर्नुभयो, षड्यन्त्र हो यो पनि। के षड्यन्त्र भयो भने मधेसमा जात जातमा लडाउने, कमजोर पार्ने र समाप्त पार्ने। पहिला थारूहरूलाई नै अहिले सबभन्दा त अहिले भन्ने हो भने थारूलाई समाप्त पार्ने षड्यन्त्र भएको छ। कसरी भन्दाखेरि पूर्वका थारू क्षेत्र चाहिँ पूर्वी पहाडमा मिलाइदिने, पश्चिमका थारूका क्षेत्रहरू चाहिँ पश्चिम पहाडमा मिलाइदिने, अनि ती थारूलाई सधैँ नै कमैया बनाएर राख्ने षड्यन्त्रका स्वरूप चाहिँ के छ भन्दाखेरि त्यहाँ धेरै चलखेल भएका छन्। अर्को कुरा अब थारूको सुन्नु, अब होइन सुन्नु, अब आउँदैछ नि, अब सुन्नु, त्यहाँ धेरै थारूहरू छन् जसले हामी थारू कहाँ बस्छ, मधेसमा बस्छ कि पहाडमा बस्छ?
त्यसैले त उनीहरू हामी भूमिपुत्र हौँ, हामी आदिवासी हौँ
धेरै ठुलो थारूका जमात हामीसँग पनि छन् जो हामीलाई मधेसमा बस्छौँ, हामी थारू हौँ, मधेसी हौँ।
भन्छन्।
विजय हजारले पनि भनेको छ, भाषण सुन्नुभएको छैन? म थारूको बच्चा मधेसी हुँ भने होइन,
अनि उनले पछि त म थारू हुँ भनेका छन् नि त।
होइन थारू त हो नि, म यादव हो नि त। कस्तो कुरा छ, म यादव हुँ, ऊ थारू हो, ऊ तेली हो, ऊ यो हो, बाँकी सबै के हो त भन्दाखेरि मधेसको बस्ने मधेसी हो।
तपाईँको विचारमा स्वीकार गर्न तयार छन् उनीहरू सबै? थारू मधेसीको त्यो बल्कभित्र बस्न तयार छ?
अब थारूको समस्या छन्, थारूलाई को स्वायत्तता, सुशासन र तिनका समस्या मधेस प्रदेश या तराई प्रदेशभित्रै समाधान हुन्छ। ऊ चाहिँ न अखण्ड सुदूरमा न अखण्ड पश्चिममा समाधान हुन्छ।
मुस्लिमको
मुस्लिम पनि थियो, मुस्लिम पनि मधेसी नै हो। जो मधेसमा बस्छ, मधेसी भने कुन जात हो? तपाईँले सुन्नुभएको छ कुनै जातको नाम मधेस? मधेसी छैन। मधेसमा बस्ने परम्परागत रूपले मधेसमा बस्दै आएका मधेसी हुन्, पहाडमा बस्दै आएका पहाडी हुन्, अनि हिमालमा बस्दै आएका हिमाली हुन्, पाल्पामा बस्दै आएका पाल्पाली हुन्, स्याङ्जामा बसेका स्याङ्जाली हुन्। तपाईँको कहाँ पर्नुहुन्छ कोनी होइन?
स्याङ
त्यसरी भनिएको सम्बोधन हो। त यो त क्लियर छ। अब यसमा भ्रम कहाँनिर भयो?
अहिले अब भ्रम कहीँनिर भएन। अब त्यसो भए
कहीँनिर भएन भने राज्य पुनर्संरचना अब मधे अब प्राप्त
अब प्राप्त हुन्छ त? तपाईँले जुन तराई मधेसलाई एउटा प्रदेश भनेर जुन अवधारणा ल्याउनु भयो त्यो प्राप्त हुन्छ त?
त्यो सम्झौता यदि कार्यान्वयन हुँदैन भने मधेसका जनताले मधेस स्वायत्त प्रदेश पाएन भने उसले स्वीकार गर्दैन।
त्यो चाहिँ
तर फेरि सङ्घर्ष अगाडि हुन्छ, फेरि विद्रोह अगाडि बढ्छ,
फोरमसँग आबद्ध कार्यकर्ता, केही बुद्धिजीवी, केही राजनीतिक दलका नेताहरूको चाहिँ असहमति रहन्छ होइन?
जनताकै असहमति रहन्छ।
जनताको असहमति रहनलाई त सिङ्गो धारणा त्यही रहनु पर्यो नि।
होइन, त्यो चाहिँ जनता
किनभने नि तपाईँ लगायत अरू राजनीतिक दलहरू पनि छन् नि त त्यहाँ होइन?
होइन, अरू यसो छ
उनीहरू त दुईसम्म ठिक छ भन्न थालेछ नि।
होइन, अब कसले के भन्छन्, कतिसम्म भन्छन् ती अलग कुरा हुन्।
पहिचान हामीलाई चाहिन्छ भने अरूलाई पनि चाहिन्छ, उनीहरू यतिसम्म फ्लेक्सिबल छन् नि।
होइन, त्यो अरू सबैलाई होइन, सबैलाई पहिचान दिनुपर्छ भन्ने हो।
तपाईँ अलि रिजिड हुनुभयो यहाँनिर।
तर 50 वर्ष जुन मधेसी जनताले रगत बगाए नि, त्यसको मूल्य छ कि छैन? के का लागि?
एक प्रदेश भयो भने चाहिँ त्यो अधिकार प्राप्त हुने, नत्र
के का लागि? मधेसलाई एक प्रदेश मात्रै होइन, मधेसलाई स्वायत्त प्रदेश, स्वायत्त एक होइन, स्वायत्त मधेस प्रदेश, अधिकार सम्पन्न प्रदेश, और जहाँ मधेसका जनताहरूको आफ्नो सुशासन होस्, स्वायत्तता होस्, उसको समावेशीकरण समानुपातिक जनसङ्ख्याका आधारमा समानुपातिक समावेशीकरण हो। आज मधेसले राष्ट्रलाई 76% आम्दानी दिएको छ।
त्यो चाहिँ तपाईँ रोक्न खोज्दै हुनुहुन्छ।
तर सुन्नुहोस् न, तर यो राज्यको जति छ नि संरचना, त्यो निर्माण र काठमाडौँ जति ठुला महल देख्नुहुन्छ नि, त्यसमा मधेसको खुन र पसिनाको कमाइ लागेको छ। तर आज ब्युरोक्रेसी हेर्नुभयो, राज्यको संरचना हेर्नुभयो भने मधेसी अनुहार कहीँ छैन। यो विभेदको अन्त्य खोजेको छ मधेसीले।
कहीँ छैन है, शीतल निवासमा छैन,
कहाँ छ? आज बताउनुहोस् त, आज त बताउनुहोस्, आज बताउनुहोस् सिंहदरबारमा कति तपाईँ
सर्वोच्चमा छैन। गनौँ न शीतल निवास होइन, त्यहाँबाट चाहिँ बहादुर भवन हेरौँ होइन, सर्वोच्च अदालत हेरौँ होइन।
सुन्नु न, त्यो सुन्नु सुन्नु, त्यो बाहिर तपाईँ अब तपाईँले सुन्नु एउटा छ, तपाईँको के सुन्नु, तपाईँ सुन्नु कति पर्सेन्ट छ?
सुन्नु न, डाक्टर रामवरण यादव
अरे सुन्नु, रामवरण यादवलाई मधेस सुन्नु न, मधेस विद्रोह नभए रामवरण यादव कहाँबाट आउँथ्यो?
राष्ट्रपति यो देशको
सुन्नु त्यो होइन, सुन्नु त्यो आर्मीमा कतिजना मेजर छ मधेसी, कतिजना कर्नेल छ?
उपराष्ट्रपति परमानन्द झा। अब तपाईँ कर्मचारी
अहिले सिंहदरबारमा एकजना सचिवको नाम बताउनुहोस् त मधेसीको, कोही निल छ। एकजना जनजातिको नाम बताउनुहोस् त, एकजना दलितको नाम बताउनुहोस् त, एकजना महिलाको नाम बताउनुहोस् त, एकजना दुर्गम क्षेत्रको मान्छेको नाम बताउनुहोस् त।
रिटायर्ड भए।
अहिले सिंहदरबारभित्र छैन। शासन कस्तो छ भन्दाखेरि विभिन्न ठाउँबाट पहाडबाट आएर काठमाडौँमा जमाएर बसेका होइन, त्यो एउटा एलिट क्लास चाहिँ के छ यो मुठीलाई, यो मुलुकलाई चाहिँ जसरी अक्टोपसले शिकारलाई ठ्याक्कै यसरी ग्र्याप गर्छ नि, त्यसरी ग्र्याप गरेर बसेको छ।
त्यसलाई समाप्त पारेर सबै अट्ने, सबैको साझा, सबैमा सबैको भागीदारी, सबैमा सबैको चाहिँ के छ भन्दाखेरि सहभागिता, समावेशीकरण हुने मुलुक नयाँ नेपाल बन्नुपर्नेछ।
त्यही त, अब एक स्वायत्त मधेस प्रदेश भएपछि चाहिँ यो सब समावेशी सबै मिल्छ
सबै बनाउनु पर्छ भनिरहेको छ।
होइन? तपाईँले त तराईको कुरा गर्नुभयो, मधेसको कुरा गर्नुभयो, सिङ्गो देशको त भन्ने भएन नि।
मधेसको मधेस प्रदेश सुन, मधेसको प्रदेश भन्छ मैले सिँगै देशका कुरा गरिरहेको छु।
सिङ्गो देशको भने भए त, सिङ्गो देश भने भए त सुन्नु न, मधेसको जुन जनसङ्ख्या र सिङ्गो बाँकी देशको जनसङ्ख्या
सिङ्गो नेपाल देश सुन्नु न, तपाईँहरू सुन्नु, तपाईँ होइन, तपाईँले भन्न खोजेको कि मधेसी सधैँ दास बनिराख्ने, अनि के मधेसीले कमाएर दिने तर सेनामा नहुने, मधेसीले कमाएर दिने काठमाडौँमा महल बन्ने, सिंहदरबार बन्ने तर मधेसी नाङ्गै बस्ने, त्यही खोज्या हो तपाईँले भन्न खोजेको?
होइन, त्यो त कदाचित हुँदै होइन के हो।
त्यसलाई अन्त्य कसरी हुन्छ भन्दाखेरि बिना मधेसलाई प्रादेशिक स्वायत्त नदिकन त्यो विभेद अन्त्य हुँदैन।
हो, मेरो जिज्ञासा यहीँनिर नै हो, यहीँनिर मेरो जिज्ञासा के
अर्को कुरा के हो सुन्नु, अर्को यही जग्गा दोस्रो कुरा के हो भने मधेस एउटा कुरा छ नि, मधेस अन्त उपनिवेश हो कि उपनिवेश कसरी खत्म हुन्छ?
कसरी उपनिवेश हो?
किन उपनिवेश? तपाईँको पृथ्वीनारायण शाहले मधेसलाई कत्लेआम गरेर कब्जा गरेको हो नि, उपनिवेश बनाएको होइन। त्यहाँका मान्छेलाई राजकाजमा के छ भन्दाखेरि हिस्सा कहिले दियो? कहाँ छ मधेसी? उसको आर्थिक शोषण गर्ने, राजनीतिक सत्ता खोस्ने, त्यसपछि तीमाथि शासन गरे होइन, त्यही काम पहाडको जनजातिसँग गरे होइन। पूर्वको लिम्बुवानलाई के गरेको भन्दाखेरि यी सबैलाई हक दिने समय आएको छ, सबैलाई सम्बोधन गर्ने समय आएको छ।
अब अहिले मोर्चाले चाहिँ तपाईँले भने जस्तै गरी यो मुद्दा उठाउँदैछ त
होइन, सबैमा एउटा कुरा छ, ठिक छ, सबैले एउटै मुद्दा
होइन? मोर्चाको त एउटा सामूहिक धारणा आउनु पर्ने नि त होइन?
होइन, के सबैको सबैका राजनीतिक दल अलग अलग भएपछि सुन्ने एउटा, अब तपाईँले भन्नुला देशका सबै पार्टीले यो कुरा मान्छ त भन्ने कुरा अलग कुरा हो, तर सबै सुन,
होइन, यो त मोर्चा हो नि त। होइन, मैले सबै पार्टीको भनिनँ, तपाईँ सुन्नु न, तपाईँ हुनुभयो होइन, अरू राजनीतिक दल एउटा मुद्दा मिल्ने र एउटा निश्चित क्षेत्रमा राजनीति गरेको मुद्दा त समान छ नि त तपाईँहरूको होइन? त मुद्दा मिले त अब भनेको क्या
अब यस्तो छ कि त्यसमा पनि के छ भन्दाखेरि राजनीतिक दल अलग अलग भएपछि फरक देखाउनलाई पनि त केही कुरा फरक देख्नु पऱ्यो नि, त्यति हो।
होइन? तपाईँ पनि यहीँ, म पनि यहीँ, तपाईँ पनि यहीँ जन्मिएको, म पनि यहीँ जन्मिएको भएपछि त विचार त समान हुने भयो नि त।
र अर्को कुरा अब यहाँ सुन्नु, अब सुन्नु, अनि ठिक छ, के छ भन्दाखेरि अब मधेस आन्दोलन र मधेस आन्दोलन भएका सम्झौतालाई कार्यान्वयन गर्ने भनेर सबै दलले सही गरेका छन् मधेसका मोर्चाले निश्चित रूपमा।
मोर्चामा रहेका त अब उद्देश्य एउटै रह्यो त।
अब राज्य पुनर्संरचना गर्दाखेरि कसैले होइन एक हुन सकेन भने दुईटासम्म भन्ने कसैले भन्दो होला है, कसैले भन्दो होला, कसैले जो मधेस आन्दोलनमा सरोकारै नराखेकाले तपाईँलाई बताइदिउँ 70 साल ज्येष्ठ 2 गते मधेसलाई 5 टुक्रामा पनि हस्ताक्षर गरेका छ। तर ती कुरा त मधेस आन्दोलन, मधेस जनविद्रोह, मधेसका 50 वर्षको सङ्घर्ष, बलिदानलाई त प्रतिनिधित्व गर्दैन नि।
अर्को कोही चाहिँ 2 या 5 यामा जाला भनेर चाहिँ तपाईँ एकमा टक्क झरेर अर्कालाई अङ्कुशै लाएर बस्नु भएको छ होइन फेरि।
होइन, एक त स्थापित भइसक्यो, एक त तपाईँले जुन बहस आज गर्दै हुनुहुन्छ यो बहस त मधेस आन्दोलनको दौरानमा हस्ताक्षर गर्दाखेरि यो मधेस स्वायत्त प्रदेश भयो भने भन्ने बेला गर्नु थियो, त्यो बेला स्थापित भएको कुरा हो र त्यो यथार्थ हो। यदि त्यो सम्झौता नभएको भए, मधेस आन्दोलन नभइदिए भए, या त्यत्तिकै मधेसलाई दिन लागेको या जनजातिलाई यहाँ बाँड्न लागेको अधिकार कुनै शासक भएर उदार भएर त होइन नि, उसले लडेर लिएको, उसले लडेर प्राप्त गरेको अधिकारलाई खोस्न दिँदैनन्।
अब अलिकति अगाडि बढौँ। अलिकति अगाडि बढ्दाखेरि चाहिँ यी सबै कुराहरू लिपिबद्ध हुनुपर्ने, संस्थागत हुनुपर्ने, लेखिनुपर्ने होइन? सेतो कागजमा कालो अक्षरले माघ 8 गते हामीले पढ्नु पाउनुपर्ने, तपाईँहरूले लेख्नुपर्ने।
निश्चित रूपमा
लेख्दै हुनुहुन्छ?
छलफल भइरहेछ, तयारी भइरहेछ।
कहिलेसम्म चल्छ यो छलफल?
अब यसको छलफल त चल्छ जबसम्म घोषणा हुँदैन संविधानको।
भनेको 74 सालसम्म तपाईँहरूलाई म्यान्डेट छ, त्यतिन्जेलसम्म तपाईँहरू
अब जहिलेसम्म सुन्न, जहिलेसम्म संविधान घोषणा हुँदैन तहिलेसम्म त बहस छलफल त चल्छ नै, एउटा कुरा छ।
भनेको यो त सदियौँ चल्ने भयो
दोस्रो कुरा के हो भने कहिले हुन्छ भन्ने कुरा हामीलाई सोध्ने भन्दा यो गएर नेपाली काङ्ग्रेसका नेता, एमालेका नेताहरूलाई सोध्नु हो भने हुन्छ। किन भन्दाखेरि उहाँहरूले ठुलो मेजोरिटी समातेर राज्यको सम्पूर्ण साधन स्रोत शक्तिमा र विराजमान भएका नेताहरूले चाहिँ के छ भन्दाखेरि कहिले हुन्छ भन्ने उनले जवाब दिने हो।
होइन? कहीँ न कहीँ तपाईँले पनि जवाफ त दिनैपर्छ होइन?
हाम्रो त के हामी त के भन् होइन, हामी त के भन् अनि सुन्नु, हामीले एउटा कुरा छ, हामी चाहिँ निर्णय गऱ्यौँ भोलि नै दिने, तर हाम्रो निर्णयले त्यहाँ हुनेवाला छ।
किनभने तपाईँ पनि निर्वाचित संविधान सभाको सदस्य जसरी सुशील कोइराला हो तपाईँ पनि हो होइन? निर्णय तपाईँको त्यो मात्र रहेन नि, एउटा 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 त्यस्तो भूमिका
तर हामी के भन्छौँ भन्दाखेरि ठिक छ, हाम्रो भूमिका के हो भन्दा त्यो तपाईँ हाम्रो भूमिका के छ भन्दाखेरि माघ 8मै संविधान आउनुपर्छ, उहाँहरूकै प्रतिबद्धता हो त्यो, हाम्रो प्रतिबद्धता भन्दा पनि होइन, एमाले काङ्ग्रेसको प्रतिबद्धता हो।
तपाईँ होइन।
हिजो विगतमा चुनावमा जाँदाखेरि जनताले 2 वर्षको सट्टा 4 वर्ष लग्यौ, संविधान दिएनौ, अब कुन मुखले आयो चुनावमा भोट माग्न भन्दाखेरि जनता होइन होइन अब हामी एकै वर्षभित्र दिन्छौँ भनेर भनेको प्रतिबद्धता, उहाँहरूको घोषणापत्र, उहाँहरूको भाषण छ। हामी के भन्छौँ भने हामी के भन्छौँ सुन्नु, हामी होइन किन कसले स्वीकार गर्दैन?
तर त्यसलाई संविधान सभाले स्वीकार गर्यो होइन? सुन्नु न, होइन, संविधान सभाले स्वीकार गरेर कार्यतालिका 1 वर्षको बनायो, त्यो कार्यतालिका तपाईँले पनि स्वीकार्नु
ठिक छ, होइन हामीले त एक वर्ष बनाउँछौँ भन्यो भने त हामी त झन् खुसी भयौँ।
होइन? त्यही त
हामी त एक वर्षभन्दा अलि अगाडि नै बन्छ भने पनि हामीले त खोजेकै त्यही हो, बनाउन। तर जसले त्यो प्रस्ताव ल्याए, जसले माघ 8 गते जनतामा प्रतिबद्धता देखाए, ती नेता कहाँ छन् भन्दाखेरि कोही लन्डन जाने, कोही अमेरिका जाने, उहाँ सभामुखले हुइप जारी गर्ने, कोही नजाऊ है भनेर यता हुइप जारी गर्दैछ, उता कुदेर चाइना जाने, उता कुदेर इन्डिया जाने, र सघन रूपले बसेर नेताहरू छलफल गर्ने जुन सिरियसनेस भन्छ नि जसलाई, जुन प्रतिबद्धताका साथ, जुन एउटा संवेदनशीलताका साथ छलफल गरेर गम्भीरतापूर्वक निष्कर्षमा पुग्नु पर्थ्यो, त्यो काम उहाँहरूले नै गर्नु भएन, त्यस कारणले भएको छैन।
होइन। अहिले हरेक दिन जस्तो कहिले बालकोटमा, कहिले बालुवाटारमा, कहिले गोकर्णमा, कहिले सिंहदरबारमा सुनिरहन्छौँ त हामी।
यो तपाईँ होइन, यो यही कहिलेकाहीँ के हुँदो रहेछ नि, सुनेको जस्तो हुँदो रहेछ।
यो के हो यो फेरि?
कहिलेकाहीँ के हुन्छ भन्दा त्यो त तपाईँले भनेको कुरा आधा त सही हो, अर्ध सत्य के सही हो भन्दाखेरि कहिले बालुवाटारमा, कहिले कहाँ कहिले कहाँ मिटिङ हुन्छन्।
मतलब के भने होइन,
सुन्नु त हुन्छन् कस्तो भन्दाखेरि, सुन्नु मलाई हुन्छन् कस्तो भन्दाखेरि, आए 3 बजे मिटिङ बोलाए, 5 बजे आए, आउने बित्तिकै बसे, यसो घडी पल्टाए, ए मेरो त फलाना ठाउँ मिटिङ चाहिँ हिँड्ने भने उठेर हिँडे। अनि त्यस्ता मिटिङलाई गनेर तपाईँले चाहिँ के छ भन्दा अनि बसेको भन्ने हो भने त बेग्लै कुरा हो। एउटा उदाहरण दिनु, एउटा उदाहरण तपाईँले यसोमा एकचोटि हामीलाई त बोलाएको थिएनन्, एकचोटि कता गोकर्णतिर मिटिङ राखेको थिएँ, एकदम गोप्यवास बसेर बनाऊ भनेर 3 दलका नेताहरू 7 घन्टा पर्खाए एउटा नेताले, 7 घन्टा पछि आए अनि आधा घन्टामा हिँडिगए।
भनेको यो होइन, प्लिज
भन्दाखेरि यो जुन सिरियसनेस छ छैन। अर्को कुरा यो नहुनु कारण बताउनु, यसको कारण बताउनु,
मतलब संविधानमा तपाईँले भन्न खोज्नुमा चाहिँ संविधानको अन्तर्वस्तुमा चाहिँ ठ्याक्कै फोकस,
गम्भीरतापूर्वक छलफल गर्ने कार्य र त्यसलाई निष्कर्षमा पुर्याउने कार्य भएको छैन।
यो चाहिँ देखाइएको मात्रै हो। त्यसो भए गम्भीर छौँ भनेर देखाइएको मात्रै त्यो हो नि त।
देखामा एउटा त्यो देखामा अनि पत्रकार अनि
त्यो हो भनेदेखि त यो त राजनीति भने त उच्चतम तहको कलाकारिता रहेछ नि होइन?
अब तपाईँले विगतको 4 वर्षमा के अब तपाईँले बताइदिनु, अब तपाईँहरूकोमा आउँछु, अब आउँदैछु म तपाईँलाई आउँदैन।
त्यही नै हो, कलाकारिता नै हो, होइन, अभिनय नै हो यो। होइन सुन्नु न, अभिनय नै हो।
विगतको 4 वर्षमा जुन संविधान समाप्त भयो नि, तपाईँहरूले के के प्रसारण गर्नुभयो भन्दाखेरि सबै कुरा मिलिसक्यो, बिट मार्न मात्रै बाँकी छ, यही नै प्रसारण गर्नुभयो लास्टमा, हो कि त्यही भन्नुभयो।
हो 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 हो, तपाईँले त्यही भन्नु, हामीले त्यही भन्यौँ
तर के त्यो यथार्थ थियो त?
रहन्छ।
रहन्छ हो, यस्तै अहिले पनि छ।
मतलब उच्चतम तहको कलाकारिता रहेछ।
कलाकारिता भनेको नौटङ्गी भन्छु म, यो नौटङ्गी बढी भयो। म त मैले सधैँ भनेको छु, यो नौटङ्गीलाई बन्द गरौँ, रियली संविधान निर्माण गरेर विषयवस्तुमा छलफल गरौँ र टुङ्गो लगाएर संविधान जारी गरौँ।
अब एउटा भनाइ छ चल्तीको के छ भने सङ्कटमा चाहिँ नेता जन्मिन्छ, सुविस्ता आराममा चाहिँ अभिनेता जन्मिन्छ भनेर। सङ्कट छ त किन अभिनेता जन्मिरह हामी कहाँ?
जन्मिन्छ सहजै, जन्मिँदाखेरि अलिक गाह्रै हुन्छ, पीडा हुन्छ त हो।
यो चाहिँ प्रसव वेदना हो।
तर के कुरा भन्दाखेरि यहाँले संविधान कुरा गर्नु, संविधान निर्माणमा सिरियसली लागेको धेरै कम छ।
त्यसो भए माघ 8 मा संविधान आउँदैन।
मलाई त विश्वास छैन, मेरो विश्वास गलत साबित भयो भने सबभन्दा खुसीमै हुन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।